दीपक शर्मा दालाई सम्झिन्छु, उहाँले नै ल भाइ यो गीतमा तिमीले बजाउनु पर्छ है भनेर त्यो पिरिम नलाउने गीत, पिरिम नलाउने गीतमा उहाँले बजाउन लाउनु भएको थियो। हुन त धेरै गीतहरू चलेको छन्, अब अहिले क्याप्टेन मुभी पनि चल्यो, कर्ली कर्ली मैले बजाएको होइन, भैरे फिल्म चल्यो लगायतको धेरैहरू बजाइरहेको छु। अहिले पनि निकै चलेका छन् सबै गीतहरू, धेरै गीतहरू चलेका छन् र त्यो गीत अलि धेरै मलाई चाहिँ मन परेको त्यसको। होल टाइमर भएर हिँड्ने म 2059 साल भदौ 24 गतेबाट 2064सम्म त्यतै संलग्न थिएँ म।
धेरै लामो समय हिँड्नु भएको रहेछ।
हजुर।
जनयुद्ध सकियो, त्यसपछि कतातिर लाग्नुभयो?
जनयुद्ध सकिएपछि अब त्यसपछि हामी त्यतिखेर ग्रुप ग्रुप भएर हुन्थ्यो, जस्तो सामाना परिवार, सेन्च्याङ परिवार, इच्छुक परिवार, हाम्रो इच्छुक सांस्कृतिक सङ्गम भन्ने थियो म भएको टिमको नाम चाहिँ।
युद्धमा पर्नुभयो पर्नु भएन अथवा लडाइँमा नै जानुभयो जानु भएन कि यहाँको पार्ट चाहिँ साङ्गीतिक क्षेत्रकै थियो कि कस्तो?
मेरो पार्ट चाहिँ साङ्गीतिक क्षेत्रको थियो। म चाहिँ ग्रुपमा बाँसुरी बजाउने हो, मेरो काम चाहिँ त्यति बेला पनि। हुन चाहिँ नाच्ने गाउने मलाई सबै गर्न आउँछ आउन त, तर विशेष गरी बाँसुरी नै थियो मेरो।
अहिले उमेरले कति हुनुभयो?
अहिले म 28 वर्षको भएँ।
कति उमेरदेखि बजाउन सुरु गर्नुभयो?
म चाहिँ सानैदेखि हो, सानै घरदेखि नै, जतिखेर गोरु गोठालो गइन्थ्यो, गाउँपाखामा गइन्थ्यो, त्यतिखेरदेखि नै मैले बाँसुरी बजाउन सुरु गरेको।
यहाँको घर चाहिँ कहाँ?
मेरो घर सुर्खेतको गुटु 4 साउनीमा।
हजुर, बाँसुरी हातमै छ, एकदमै मिठो बाँसुरी बजाउनुहुन्छ, यो त हामीले पहिला पनि सुनेका छौँ, तर फर्स्ट टाइम अन्तर्वार्ता गर्दैछौँ।
हजुर।
ओके, त्यही गाउँ पाखामा जति बेला पहिला बाल्यकाल उमेरमा अथवा कति बेला बजाउनु भयो त्यति बेला सुरुवाती क्षणतिर, त्यति बेलाको क्षणमा तपाईँलाई आफूलाई राम्रो लागेको धुन हामीलाई सुनाउनुहोस् न।
हजुर, हुन्छ हुन्छ, म तिनी अब गोरु गोठालो जाँदाखेरि जसरी फुकिन्थ्यो त्यही स्टाइलले फुक्ने, एउटा लामो धुन फुक्ने कोसिस गर्छु।
पक्कै पनि। कस्तो राम्रो धुन बजाउनु भयो है।
सुरु सुरुमा बाँसुरी सिक्दाखेरि यो गीत भयो, त्यसपछि बल्ल परे निर्माया माकुरी जालैमा, यो गीत बजाइन्थ्यो।
बल्ल परे निर्माया।
अनि अर्को धेरै गीतहरू छन्, पुराना पुराना गीतहरू त्यतिखेर।
त्यति बेला सुरु सुरुमा सिक्ने बेलामा सिक्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
हजुर, सिक्न त यस्तो मैले चाहिँ औपचारिक रूपमा 2066 सालबाट मैले जीवन आले गुरुसँग सिकेको, कलानिधिमा, पुलचोकमा कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा 6 वर्ष सिकेँ मैले जीवन आले गुरुसँग। र अहिले पनि सिक्दैछु। अहिले फेरि टेक्निकल कुराहरू, बाँसुरीको तरिकाहरू अहिले गोपाल देव गुरुसँग सिक्दैछु। अहिले फेरि उहाँ पनि अब वरिष्ठ बाँसुरी वादक हुनुहुन्छ।
हजुर, त्यति समय युद्धमा हिँड्नुभयो, सबैभन्दा दुःख पाएको क्षणको कुरा गर्दाखेरि
हजुर, सबैभन्दा दुःख पाएको क्षण त अब मैले धेरै ठाउँमा भनी पनि सकेको छु। त्यही 36 घन्टा लगातार हिँड्दाखेरि चाहिँ मलाई धेरै दुःख पाएको। अहिलेसम्म दुःख त धेरै पाइयो त्यो क्षणमा। अब 59 सालको भदौ भनेपछि त अब युद्धको एकदम चर्काचर्कीको समय हो। अनि अब धेरैचोटि भोकै हिँड्यो, धेरै हिँड्यो, तर त्यो 36 घन्टा जुन हिँड्यो, दैलेखको भित्री खोलाबाट सुर्खेतको बड्डी चोरसम्म हिँडेको त्यतिखेर।
त्यति बेला साह्रै दुःख पाउनुभयो।
त्यतिखेर चाहिँ धेरै दुःख पाइयो। धेरै दुःख पाइयो भन्दा नि अब हिँड्दाखेरि अब सबै चिज त्यो मुखको थुक सुक सबै सुकेर अब चाहिँ गइयो भन्ने चाहिँ एउटा अन्तिम अवस्था हुन्छ नि मान्छेको, त्यो अवस्थासम्म पुगेको। बल्कमको खोस्टाहरू टिपेर खाइएन कि होइन, त्यो एक रुपियाँ दुईवटा पाउने बल्कम हुन्थ्यो सानो, त्यसको खोस्टा नयाँ खोस्टाहरू खसेको त्यो मुखमा हालेर पानी आउने भयो नि त चबाउँदाखेरि, अनि त्यो खोस्टाहरू खाएर मुखमा रस ल्याएर खाइएन कि, अनेक गर्दा पनि अब सबै चिज गरिसकेपछि अब लास्ट अवस्था मुखमा त्यो उनै पानी नै सकिसक्यो कि, त्यो सकेपछि चाहिँ अब लास्ट लास्ट अवस्थामा पुगिसकेको त्यो क्षण थियो। अनि एउटा घट्टमा गएर चाहिँ त्यो काँचो पिठो त्यो कोदो गहुँको र मकैको कोदो चाहिँ अनि मागेर नुन हालेर त्यसमा त्यो पानीमा भिजाएर अनि त्यो प्लास्टिकमा मागेँ दुइटै यति यति होइन, झन्डै आधी किलो जस्तो दिनुभयो उहाँहरूले। अनि दिइसकेपछि अनि त्यो प्लास्टिकमा प्याक गरेर त्यसलाई पानीमा भिजाएर अनि नुन हालेर उहाँहरूले, मैले सोझै गएर भने मलाई त्यो लास्ट अवस्था थियो, आमा म अब लास्ट अवस्थामा पुगिसकेँ, लास्टै भोक लाग्छ मलाई, केही खानेकुरा छ भने दिनुहोस् भनेर भने। उहाँहरूले बाबु हामीसँग रोटी थियो भर्खर खाइसक्यो, अब यो नुन मात्रै बच्याएको छ भनेपछि ल मलाई काँचो पिठो दिनु भनेर अनि मैले प्लास्टिकमा नयाँ चप्पल किनेको प्लास्टिक थियो झोलामा, त्यही प्लास्टिक तानेर त्यसमा मागेँ र त्यो नुन त्यसैमा मिसाएर अनि पानीमा भिजाएर काँचो पिठो खाएर हिँडेँ। र त्यसपछि अलिकति शरीरमा इनर्जी आयो र त्यसले केही पनि बिगार गरेन। फेरि त्यो भोक लागेको बेला चाहिँ शरीरलाई खोजेपछि त्यस्तो हुने रहेछ। हामीले अहिले अलिकति केही खाँदा पनि पेट बिग्रिएर कस्तो हुन्छ, तर त्यो बेलामा त्यत्रो मैले काँचो पिठो खाँदा नि केही पनि भएन। त्यो क्षण चाहिँ जिन्दगीमा सायदै मैले बिर्सेँ होला, जीवनको अन्तिम क्षणसम्म सायद बिर्सिनु होला। 36 घन्टा त्यो पनि केही नखाएर नरोकेर, रात पनि होइन दिन पनि होइन, लगातार।
तपाईँ कति एक्लै हुनुहुन्थ्यो कि अरू पनि धेरै हुनुहुन्थ्यो?
होइन, हामी त धेरै थियौँ, धेरैजना थियो, पुरै ग्रुप 22 जनाको ग्रुप हाम्रो थियो, त्यसमा अरू पनि हुनुहुन्थ्यो, थपिनु भएको थियो साथीहरू कति हुनुहुन्थ्यो खै, हाम्रो टिमभन्दा अरू पनि हुनुहुन्थ्यो, लगातार हिँडेको।
हजुर हजुर, त्यति लामो समयसम्म होइन युद्धमा जानुभयो, यहाँहरूले योद्धाहरूलाई इन्सपायर गर्नुहुन्थ्यो गीतबाट, धुनबाट विशेष गरेर।
हजुर, हो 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 हो। लडाइँमा जाँदाखेरि सेनाहरूको एउटा जत्था हुन्थ्यो, एउटा ग्रुप हुन्थ्यो। उहाँहरू अब त्यो जहाँ हामी बसिया छ त्यो ठाउँबाट उहाँहरू बिदाई हुँदाखेरि चाहिँ हामीले उहाँहरूलाई साङ्गीतिक प्रोग्राम दिने, उहाँहरूलाई ऊर्जा दिएर ल जितेर आउनुपर्छ है, लडेर आउनुपर्छ, जितेर आउनु होला भनेर एउटा शुभकामना दिएर उहाँहरूलाई इन्जोय दिएर पठाइन्थ्यो। र उहाँहरू लडेर आइसकेपछि चाहिँ साथीहरू गुमेर आउँछन्, कति साथीहरू अब सँगै यहाँबाट हात मिलाएर चिनजान गरेर अँगालो मारेर गएका साथीहरू फर्केर आउने नआउने चान्स हुँदैन थियो। कति साथीहरू फर्केर नआउनुहुन्थ्यो, आउनुहुन्थेन।
हजुर, आज आउँदाखेरि युद्धले तपाईँलाई कुनै अचिभमेन्ट दियो, कुनै प्राप्ति भयो, केही भयो जस्तो फिल हुन्छ कि हुँदैन?
अब युद्धले प्राप्ति दियो भने पनि नदियो भने नि यही बाँसुरी दियो, त्योभन्दा अरू केही पनि दिएन। मैले चाहिँ बाँसुरी मैले घरैबाट बोकेर गएको थिएँ युद्धमा, होइन, घरबाटै मैले बाँसुरी चापेर एउटा बाँसुरी मैले बोकेर गएको थिएँ। अब अहिले मसँग 25-30 वटा बाँसुरी छन्, होइन। अब अरू चाहिँ मैले खासै केही दिएको जस्तो फिल भएन। किन भएन भन्दाखेरि मेरो मेन समय जुन पढ्ने समय हो, जुन एउटा केही गर्ने समय हो, त्यो सिक्ने समय हो, त्यो समय चाहिँ मैले व्यतीत गरेँ युद्धमा, होइन, व्यतीत गरेँ। अब पछि लास्ट आवरमा आएर अब केही हुन्छ कि त, कतै हामीलाई रोजगार पाइन्छ कि त, केही हुन्छ कि त, कतै सानो ठाउँ भयो भने पाएको भए राम्रो हुन्थ्यो होला, मनलाई सन्तुष्टि हुन्थ्यो होला। लास्ट आवरमा आएर ल कमरेडहरू हजुरहरू घरतिर जानुहोस्, पार्टीलाई आवश्यकता पर्दाखेरि तपाईँहरूलाई फेरि खबर गरिन्छ, आउनुहोला पार्टीको कार्यक्रममा, ल अब यतिखेर चाहिँ हजुरहरू घरतिर गएर केही समयलाई बस्नु पर्यो भनेर त्यसरी टिम विकेन्द्रित गरेपछि अहिले साथीहरूलाई त्यसपछि दोस्रो कल आएन, कसैलाई पनि दोस्रो कल भएन।
यसले एउटा वितृष्णा ल्याइ
त्यसपछि चाहिँ सबैलाई घरतिर पठाइदिनु भयो, उहाँले विकेन्द्रित गरिदिनु भयो। विकेन्द्रित गरेपछि स्योरै थाहा थियो कि अब त्यो हुँदैन, सम्भव छैन भन्ने थाहा भयो। थाहा भइसकेपछि अब साथीहरू अहिले मसँगैको साथीहरू कोही इन्डियाको गल्लीमा हुनुहुन्छ होला, कोही खाडीतिर हुनुहुन्छ होला। अब जुन कमाउने बेला थियो, जुन कमाउने उमेर, जुन एउटा अवस्था थियो, त्यो अवस्था त्यता व्यतीत गरेपछि न पैसा छ न आफूसँग एजुकेसन छ, कहाँ जाने?
पक्कै पनि त्यो युद्धलाई झल्काउने अथवा त्यो युद्धको बेलामा तपाईँले बाँसुरी बजाउनु भयो त्यति बेलाको यादलाई समेटेर एउटा धुन।
हजुर हुन्छ। त्यतिखेर यस्तो हो, अब यो धुन भनेको हरेक ठाउँमा होइन, दुःखमा पनि काम लाग्छ, सुखमा पनि काम लाग्ने होइन। हामी ह्याप्पी हुँदाखेरि पनि रेशम फेरि बजाएर नाच्छौँ होइन। अब दुःखी हुँदाखेरि के अरे के सम्झिने यो सम्झिने मन छ भनेर होइन। अब यसै यो बाँसुरी जता ढल्कायो त्यतै ढल्किन्छ। त्यो भएर अब यतिखेर हजुरले भनिहाल्नुभयो एउटा रोमान्टिक चाहिँ म अहिले मैले बजाएको गीत हुन त धेरै बजाउँछु होइन, धेरै बजाइरहेको छु, अझै बजाउँछु।
अहिले धेरै बाँसुरी छन् तपाईँसँग, बाँसुरी पनि धेरै प्रकार हुँदो रहेछ।
धेरै प्रकार हुन्छन्। अब यो सानो बाँसुरी मिडियम साइजको स्केल हुन्छ, हार्मोनियमको पर्दा अनुसारको स्केल हुन्छ, एफ जी ए बी होइन।
एकदमै कतिवटा छन् भन्नुभयो अरे यहाँ टोटल?
यहाँ टोटल अब 25-30 वटा जस्तो बाँसुरी होला।
ओके ओके, ल त्यो त हुन्छ।
यतिखेर चाहिँ मैले दीपक शर्मा दालाई सम्झिन्छु, उहाँले नै ल भाइ यो गीतमा तिमीले बजाउनुपर्छ है भनेर त्यो पिरिम नलाउने गीत, पिरिम नलाउने गीतमा उहाँले बजाउन लाउनु भएको थियो। हुन त धेरै गीतहरू चलेको छन्, अब अहिले क्याप्टेन मुभी पनि चल्यो, कर्ली कर्ली मैले बजाएको होइन, भैरी फिल्म चल्यो लगायतको धेरैहरू बजाइरहेको छु। अहिले पनि निकै चलेका छन् सबै गीतहरू, धेरै गीतहरू चलेका छन् र त्यो गीत अलिक धेरै मलाई चाहिँ मन परेको त्यसको पिस।
एकदमै चलेको होइन यो एउटा चाहिँ पक्कै पनि।
हजुर
त्यति बेला जस्तै युद्धको बेलामा तपाईँहरूले बजाउनु जुन क्रान्तिको बेला एउटा ऊर्जाशील होइन गीतहरू हुन्थ्यो नि, जनक्रान्ति के भन्छ सायद होइन, यस क्रान्तिकारी गीतहरू, त्यो म्युजिक एउटा मतलब त्यो धुन।
हो हो क्रान्तिकारी गीतहरू। त्यतिखेर मलाई चाहिँ सबभन्दा मनपर्ने भनेको बिदाईको छेड नमिठो हुन्छ, आँसु नै झर्दछ, छातीमा पिर साँचेर पनि हाँस्नु नै पर्दछ। यो गीत चाहिँ मलाई एकदम मन पर्थ्यो। म त्यतिखेर साथीहरूलाई बिदाई गर्दाखेरि चाहिँ यो गीत गाइन्थ्यो होइन, बिदाई गर्दाखेरि यो गीत चाहिँ बजाउँछु।
हस्, एकदम भावविह्वल अवस्था होइन, बिदाई हुने क्षणमा स्तब्ध पार्ने धुन यो चाहिँ।
हजुर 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 बिदाई हजुर हुन्छ
हजुर, यति हजुर यति धेरै बाँसुरीहरू छन्, यति धेरै कति धेरै म्युजिकहरू तपाईँहरूले भर्नुभयो, धुनहरू भर्नुभयो, पक्कै पनि आफ्नो फिल्ड एउटा क्रिएट गर्नुभएको रहेछ अहिलेसम्म, एकदमै खुसीको कुरा।
हजुर। हजुर हजुर,
यो यति धेरै बाँसुरीमध्ये सबैभन्दा मिठो धुन आउने चाहिँ कुनबाट?
होइन जहाँबाट पनि आउँछ। अब यस्तो हुन्छ, यो भनेको अब भर्खर अब मैले पिरिम नलाउने बजाएँ होइन, अब यही गीत फेरि अर्को सेन्टी गीतमा बजाउँदाखेरि दूर
हजुर हजुर,
अब योबाट बजाउँदा त्यति मजा आउँदैन, बज्न त बज्छ होइन, तर अब बेस फ्लुटबाट बजाउँदाखेरि झन् राम्रो हुन्छ।
तर अर्को बेस्ट अलिकति मोटो बाँसुरी।
मोटो बाँसुरी।
वाह, एकदमै होइन, एकदमै राम्रो सुनिन्छ यो भीमा कुमारी दुराको पालाको गीतहरू चल्ने बेला सायद उहाँकै गीतको लागि
हजुर हजुर, हाम्रो हो।
होइन, त्यो छेँडको बेलामा अलि लामो भाकाका दोहोरी के अरे लोकदोहोरी गीतहरू चल्थे त्यति बेलाको धुन। तपाईँले यति धेरै बजाउनु भयो, यति धेरै म्युजिक दिनुभयो, आफूलाई मनपर्ने सबैभन्दा बेस्ट को कुरा गर्दा?
अब यस्तो हुन्छ, मनपर्ने पुरानो गीतहरू नै मनपर्छ मलाई, मनपर्ने चाहिँ होइन।
हजुर, आफूलाई मनपर्ने धुन कुनै हुन्छ नि त, यो धुन मलाई एकदमै बेस्ट लाग्छ भन्ने।
हुन्छ, यतिखेर म चाहिँ कालजयी गीत हे कान्छा ठट्टै मायो बैसा जान लाग्यो यो बजाइदिन्छु है।
हजुर हजुर, एकदमै मिठो, एकदमै राम्रो धुन छ यो। पक्कै पनि तपाईँले एउटा होइन यो पुरै क्षेत्रै बनाउनु भएको छ होइन, एकदमै एक्सपर्ट भइसक्नु भएछ।
हजुर
आजको दिनसम्म आइपुग्दा यहाँको जीवन एकदमै उज्जवल होस् यही क्षेत्रमा अझ होइन एकदमै नाम परिचित हुँदै जाओस्, हाम्रो त यही नै कामना छ।
हजुर, thank you, thank you so much.
कुराकानी भयो, सायद सबै बाँसुरीको धुन सुन्ने भने त दिनै जान्छ होला होइन, पक्कै पनि।
हजुर, हजुरहरू सम्झिदिनु भयो, मनका कुरा राख्ने अब केही अवसर दिनुभयो, मैले जानेको कुराहरू दर्शकमाझ श्रोतामाझ पुर्याउने एउटा माध्यम बनिदिनु भयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।